सुदन किराँती भनेको पार्टीमा बसेर पीडित नेता हो। आज त्यो लेभलमा कुनै पनि बाहुनको छोरो भइदिएको भने 4-5 चोटि मन्त्री खान्थ्यो क्या सर। कुरो त यो जिब्रो चबार त कुरो केही पनि बन्दैन त। आज सुदन किराँती जतिको ट्यालेन्ट व्यक्ति कोही पनि बाहुनको छोरो हुन्थ्यो भने आज 5 चोटि नभए पनि 4 चोटि मन्त्री खाइसक्थ्यो, काहीँ न काहीँबाट मन्त्री खाइसक्थ्यो क्या। यहाँ भन्ने त बानी छ। अब हुन त मेरो पनि अब सबैले भन्छन् खालि अर्कालाई आरोप लगाउन जान्दछ, अर्कालाई उ गर्न जान्दछ भन्छन्। मैले आरोप लगाएको होइन, यथार्थ कुरो गरेको, सिधै कुरो।
साम्प्रदायिक कुरा गर्यो भन्छ तपाईँलाई,
नाकको समस्या जहीँ तहीँ छ, नाकको समस्या जहीँ तहीँ छ। यो नाक चाहिँ अलिकति समस्या भइदियो, नाक समस्या भइदियो, दारी समस्या भइदियो, भाषा बोली सबै समस्या छ नेपालमा। यो कसैले लुकाउनै पर्दैन क्या सर, यो समस्या हो। यो सबैभन्दा ठुलो समस्या नेपालमा नाक, भाषा, शब्द र घरानको समस्या छ नेपालमा। जसले सुकै खुटानी गरौँ न, जतिसुकै खुटानी गरौँ न, आकाशबाट चन्द्र सूर्य पृथ्वीमा झारौँ न, पृथ्वी पनि माथि लैजाउँ चन्द्र सूर्यबाट, तर यो समस्या नेपालमा छ। आज तपाईँको सुदन किराँती जस्ता मान्छेहरू, कुलमान घिसिङ, आज कुलमान घिसिङ त्यत्रो राम्रो काम गरेको एउटा चाहिँ सामान्य फुलको माला लगाइदिएर पार्टीले सम्मान गर्नु सकेन हौ भन कुलमान घिसिङलाई होइन। हेप्नु पनि एउटा सीमा पो हुन्छ त भन, मान्छेलाई हेप्ने पनि होइन, त्यो हद गरेर त हेप्नु पाइँदैन कि, कसैलाई पनि हेप्नु पाइँदैन।
अनि हजुरको पार्टीको अध्यक्षले फेरि एमसिसीको अध्यक्ष भनेर भन्नु,
यहाँ सुन्नु न, एमसिसीको होइन, एमसिसीको अध्यक्षता हो कि हुन चाहिँ, तर पनि अब त्यो पहिलेका चिजहरूलाई पनि अलिकति मध्यनजर गर्नुपर्छ, तपाईँले ख्याल गर्नुपर्छ। उहाँ सुदन किराँती चाहिँ खास गरी भन्यो भने नि माओवादी नेतामा एकदम राम्रो मान्छे हो। फेरि उहाँ चाहिँ, उहाँको चाहिँ हमेसा विरोध गर्न पनि चाहन्न। सिधै कुरो भन्नुपर्दाखेरि
शुभकामना दिनुहुन्छ बरु तपाईँ त।
शुभकामना भेट्यो भने एउटा फोटो खिच्ने रहर छ क्या उहाँसँग।
त्यो तपाईँको पार्टीले कारवाही गरिहाल्छ तपाईँलाई।
हजुर
मनोज भट्टराईलाई शुभकामना दिएर झन्डै कारवाही गर्नु होइन।
होइन, मनोज भट्टराईलाई धन्यवाद, तर मनोज भट्टराई र सुदन किराँती फरक हो। मनोज भट्टराई र सुदन किराँती फरक हो नि त, किनभने पार्टी एउटै भए पनि सुदन किराँतीको काम गर्ने तरिका, हरेक चिज गर्ने तरिका, उहाँ चाहिँ सुदन किराँती, कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई हामीले जहाँसुकैबाट काम गरे पनि, जेसुकैबाट गरे पनि हामीले त्यतिको व्यक्तिलाई धन्यवाद दिनुपर्छ, दिनु पनि पर्छ र उहाँहरूलाई समस्या परेको बेलामा हामीले साथ सहयोग पनि गर्नुपर्छ।
हजुरको सर्वोच्च नेताले त सुदन किराँतीज्यू अब ठाउँ चाहिँ श्रम संस्कृतिमा छ हजुरलाई, त्यहाँ तपाईँको ठाउँ होइन भनेर बोलाउनु पनि भयो होइन, लेखेर स्ट्याटस लेखेर बोलाउने उहाँको चलन छ।
होइन, समन्वय गर्नुपर्छ।
तपाईँ चाहिँ बोलाउनुहुन्छ कि बोलाउनुहुन्न उहाँलाई?
होइन, कसले? मैले
निम्तो दिनुहुन्छ कि दिनुहुन्न सुदनजीलाई?
होइन, मैले त त्यो अधिकार छैन, त्यो अधिकारभन्दा बाहिर गएर काम गर्नु पनि मिल्दैन। उहाँलाई केही फरक पर्दैन होला हौ, श्रमजीवी नेता भन्दा पनि फरक पर्दैन। नसुनाउनु है कसैलाई पनि, मार्छन् फेरि मलाई। मैले देखेको कुरा त बोल्नु पाउँछु नि मैले।
तपाईँलाई कारवाही गर्छ नै फेरि, म त डर लाग्छ, तर तपाईँले भन्नु चाहिँ भएको चाहिँ हो यथार्थ।
कसलाई? यहाँ श्रमको बारेमा अलिकति बोल्नु मिल्छ?
बोल्नु न के भएको छ तेरिका हो, हाम्रो टोलीको पाहुना हो तपाईँहरू, बोल्नु न के भएको छ?
एक मिनट उभिनु त कति काम माइक बोकेर गाडीका गाडी मान्छे लिएर गएर बनेर दाजुभाइ दिदीबहिनी तपाईँहरू यता लाइन लाग्नुहोस्, यता ब्यानर राख्नुहोस्, यता यसो गर्नुहोस्, ल भेरीपाखामा लडिन्छ, बिस्तारै बिस्तारै हाम्रो टिम चाहिँ यता आउनुहोस् यता आउनुहोस् भन्ने व्यक्ति हो उहाँ।
होइन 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 हो
मैले देखेको कुरा त बोल्नु पाउँछु नि मैले, कि त गाली गर्नुहुन्छ मलाई?
होइन, पाउन त होइन, तपाईँलाई कारवाही गर्छ नै फेरि, म त डर लाग्छ, तर तपाईँले भन्नु चाहिँ भएको चाहिँ हो यथार्थ।
कसलाई? यहाँ तपाईँले त्यो कुरा बोलेको हो क्या, किनभने हामी त्यतिर सँगै थियौँ क्या श्रममा।
त्यो भूमिका निभाए कि निभाएन होइन, सँगै सँगै
त्यो भिरमा तपाईँले त्यो त गर्नुभएको हो नि त, माइक बोकेर।
होइन, मैले तपाईँ जस्ता मान्छे
राम्रो कुरा त राम्रो, उहाँले त्यो भिरपाखामा जनता लिएर गएर, गाडीका गाडी मान्छे लिएर गएर तपाईँको माइक बोकेर माइक घरि यतातिर चिप्लिन्थ्यो, यो ओके टोपी पनि बोक्नु भएको थियो सायद, एउटा सानो देखेको थिएँ मैले।
हो हजुर,
अनि त्यो जनताहरू लिएर गएर उहाँले काम गराएको मान्छे हो भनेपछि अनि उहाँ चाहिँ श्रममा आस्था राख्ने व्यक्ति हो कि श्रमको विरोध व्यक्ति हो त? त्यो कामले पनि प्रमाणित गर्छ क्या। आज तपाईँको माओवादीको कुन चाहिँ नेताले यसरी धान काटेको छ भनिहाल्नु पनि मिल्दैन। हाम्रो विप्लव कमरेडले पनि कता कता त्यो खेती गरिराख्नु भएको छ, तर पूर्वमा चाहिँ, पूर्वको हकमा चाहिँ हाम्रो सन्तोष सर जतिको आँट र हिम्मत राखेर कसले काम गरेको छ होइन, उहाँको टिम सहित, तर विशेष गरी चाहिँ उहाँलाई मैले चिनेको हुनाले आज सर्टिफिकेट त उहाँले देखाउनु भएन नि त कति पढ्नु भएको छ भनेर।
हाम्रो टिमले भन्नु न, सन्त तिन्थे खड्ग मगर होइन, हाम्रो टिम प्रतिमा लामा।
त्यो सर्टिफिकेटले धान काट्छ त यहाँ हेर्नु त, उहाँ हिल्दै फिल्दै भएर कि बेङ्ग्राङ कि बेङ्ग्राङ काम गरिराख्नु भएको छ भनेपछि त्यत्तिको व्यक्तिलाई स्वीकार्नुपर्छ क्या सबैले। उहाँ जुनसुकै पार्टीको होस् अथवा चाहिँ पार्टीकै नहोस् क्या, तर यत्तिको व्यक्तिलाई स्वीकार्नुपर्छ। काम गरेको हो, मान्छे ठिक हो, राम्रो छ, समाजमा पनि काम गरिराखेको छ, खटिराखेको छ, खेतमा पनि धान काटिरहेको छ, धान पनि सन्तोष लिम्बूको टिमले नै रोपेको हो भन्न सक्नुपर्छ क्या।
यो मैले देखेको छु र मैले बोलेको। आज म पनि यहाँ त्यसै आएको होइन नि, के यहाँ मजा गर्न आएको त म पनि सन्तोष कुन पार्टीको छोडिदिउँ, राम्रो काम गरेको छ भने ल ठिक छ तपाईँले गरेको काम छ, उहाँलाई के समस्या पऱ्यो घडा फुटुक जाने। हामीले पनि राम्रो काम गरेको छ भने सन्तोष सरले पनि के समस्या पऱ्यो बुढाथोकीलाई ल जाउँ घडा फुटुक भन्ने त्यो भावना चाहिँ खुल्ला बनाउनु पर्यो क्या।
दुईचोटि त उहाँ चाहिँ साङ्घातिक आक्रमण भएको छ मेयरकै के भन्नु?
होइन, त्यो त अब समयमा कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, त्यसलाई माइन्ड गर्नु हुँदैन। सन्तोष सरले पनि माइन्ड गर्नु हुँदैन क्या त्यो विषयमा। क्या राजनीतिमा नि कहिले मलाई हुन्छ, कहिले उहाँलाई हुन्छ, कहिले अर्कोलाई हुन्छ, तर उहाँले इगो, सन्तोष सर इगो चाहिँ राख्नु हुँदैन।
इगो राख्दिनँ हौ, इगो नराख्ने भएर तपाईँहरू आउनुभयो त।
हामी सबैजना मिलेर काम गर्नुपर्छ। अब त्यो कुन विषयमा आयो त्यो त्यसलाई चाहिँ भुलेर हामी नयाँ सृष्टि नयाँ सिर्जना गरेर अगाडि बढ्नुपर्छ के। तेरिका यहाँ सुन्न हौ, तेरिका हो, तपाईँ कस्तो के अब तपाईँलाई जवाफ के दिनु हो मैले? अब नबोल्ने भए किन नेता हुनु हौ, किन चाहिँ नेता हुन्छु भन्नु, किन सामाजिक काम गर्छु भन्नु? मान्छेहरू भन्नुहुन्छ कि यति पढे उति पढे, भिजन यो छ त्यो छ भन्नुहुन्छ। उहाँको हातमा पनि त सर्टिफिकेट छ नि, उहाँ पनि कलेज जानुभएको हो त। तर आज कचिया समाएर, कोदाली समाएर, हलो समाएर आज खेतमा हुनुहुन्छ त उहाँ। कमसेकम उहाँबाट पनि केही शिक्षा चाहिँ हामीले लिनुपर्छ है, अन्यथा नहोस् तर शिक्षा लिनुपर्छ। राम्रो कामको लागि हामीले सबैलाई राम्रो भन्नुपर्छ। उहाँलाई केही फरक पर्दैन होला हौ, श्रमजीवी नेता भन्दा पनि फरक पर्दैन। किन भन्नुहुन्छ भने माओवादीमा अब त्यत्रा व्यक्तिहरूमध्ये कमसेकम कुलमान घिसिङ आउनुभयो, अब पूर्वबाट हाम्रो सन्तोष लिम्बू सरले पनि सुरु गर्दै हुनुहुँदो रहेछ। यहाँ आएर हेर्दाखेरि चाहिँ यथार्थ बुझेर मात्रै बची अलिकति बोलेको पनि है, नभए त म खासै गफाडी भन्थेँ म त, ए गफाडी उहाँ गफ लगाउनुहुन्छ बेकारको भन्थेँ कि।
अब
यहाँ आएपछि त आज यसो आएको त है, गफ त के को गफ हुनु भने यो कचिया नि, यो कचिया पनि धरानमा जहाँ पाए पाउँदैन फेरि। यो कचिया खास गरी भनेको हाम्रो गाउँतिर यो घाँस काट्नको लागि प्रयोग गरिन्छ कचिया, यस्तो घुमेको कचिया यता पाउँदैन। कचिया पनि अर्ग्यानिक ल्याउनु भएको रहेछ। अब लिम्बूको छोरो अर्ग्यानिक नै हुनुहुन्छ जस्तो मलाई लाग्यो है, फेरि नसुनाउनु है कसैलाई पनि मार्छन् फेरि मलाई। सन्तोष सरलाई श्रमजीवी नेतामा मानेर श्रम के हो र श्रम चाहिँ किन गर्नुपर्छ भन्नका खातिर पनि आज उहाँले पार्टीलाई उदाहरणीय काम गरेर देखाइराख्नु भएको छ। पार्टीले यो भिजन छोडे पनि पार्टीको एउटा व्यक्तिले यो श्रम गर्नुपर्छ भनेर अगाडि आफै खटेर लागि परिराख्नु भएको छ। उहाँको पार्टी लगायत सबैले साथ सहयोग समर्थन गरेर हौसला हुने काम गर्नुपर्छ, विरोध गर्नु हुँदैन भन्न चाहन्छु म उहाँलाई। राम्रो काम गर्ने, समाजमा काम गर्ने व्यक्तिहरूलाई पार्टीगत रूपमा होइन सामाजिक रूपमा लिएर जोसुकै व्यक्तिलाई पनि बोलाएर सम्मान गर्ने आँट र हिम्मत लिनुपर्छ भन्न चाहन्छु म।
त्यो मुटुमा तपाईँको जतिको हिम्मत तपाईँको टिममा छ त, पार्टीको टिममा छैन होला हौ सर।
कस्तो छैन भनेर त्यो त्यस्तो कहाँ
कोही अलिकति हाइलाइट भयो भने त त्यसलाई बोल्न त दिँदैन तपाईँको पार्टीमा, होइन?
हाम्रो पार्टीमा होइन। म पार्टीगत हिसाबमा भन्यो भने व्यक्तिले राम्रो काम गर्छ भने साथ सहयोग समर्थन गर्नुपर्छ भन्ने व्यक्ति हो क्या सर म।